हातमा पन्जा, झाडु र डस्टबिन लिएका विभिन्न रङको टी-सर्ट लगाएका युवा युवतीहरू साप्ताहिक रूपमा चितवनका विभिन्न सार्वजनिक स्थलमा भेटिन्छन्। उनीहरूको एउटै मात्र ध्येय हुन्छ, कसरी हुन्छ सरसफाई गर्ने अनि आम नागरिकलाई सरसफाई सम्बन्धी चेतना फैलाउने। बुधबार पनि अभियन्ताहरू नानगढ बजारमा यस्तै स्वरूपमा देखिए। स्थानीय स्वर्णलक्ष्मी सहकारी संस्थाको सहकार्यमा अभियन्ताहरूले नारायणगढ बजार सरसफाई गरेका छन्। विश्व वातावरण दिवसको अवसर पारेर मनाउन लागि नेपाल स्वच्छ वातावरण महाअभियानलाई सफल बनाउन पनि अभियानकर्ता लागि परेका छन्।
स्वच्छ वातावरण महाअभियान 2075 अन्तर्गत विश्व सरसफाई दिवस जुन विश्वमै 150वटा राष्ट्रमा सरसफाई अभियान सुरु भइरहेको छ, यही अन्तर्गत अहिले हामी नारायणी, यो विशेष गरी यो नारायणगढमा पनि यो सरसफाई अभियान सञ्चालन भइरहेको छ। स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको आयोजनामा यो सबैले विभिन्न क्षेत्रमा अथवा नेपाल अधिराज्यभरि यो अभियान सुरु भइरहेको हामी जानकारी गराउन चाहन्छौँ। आउनुहोस्, सहकार्य गरौँ, आफ्नो ठाउँ सफा राखौँ, सफा बनाउने कर्तव्य हामी सबैको।
सरसफाई दिवस 2018मा विभिन्न सरसफाइका कार्यक्रम अन्तर्गत विश्वका 150वटा देशले एकैचोटि सरसफाई अभियान चलाइरहँदा नेपालमा पनि let's do it नेपालले यो अभियानहरू सञ्चालन गरिरहेको छ र देशका विभिन्न ठाउँहरूमा सरसफाई अभियानका कार्यक्रमहरू गरिरहेको छ।
सरसफाई अभियानमा Nepal Maitri Samaj, way group, let's do it लगायतका संस्थाहरू सक्रिय छन्। सरसफाईमा जुटेका अभियन्ताले सरसफाईसँगै स्थानीयलाई फोहोर नगर्न र सरसफाईबारे चेतना समेत फैलाउने गरेका छन्। राम्रो काम गरे सहयोगी हातहरू बढ्दै जान्छ भन्ने उदाहरण उनीहरूको अभियान बनेको छ। सानो समूहबाट सुरु भएको युवाहरूको अभियान सयौंको संख्यामा पुग्न थालेको छ। प्रत्येक सोमबार सरसफाई गर्दै आएको वे ग्रुपले 121औं हप्ता पार गरिसकेको छ।
सोमबार हुने नियमित श्रृङ्खलाको बाहेक पनि आज यो स्वर्णलक्ष्मीले आयोजना गर्यो। विविध जुनसुकै संस्थाहरूले आयोजना गर्दा पनि हाम्रो टिमहरू जति सघाउँछौँ साथीहरू सहभागी भएर साथ दिने कार्यक्रम छ। हाम्रो एउटा उद्देश्य भनेको सफा नेपाल हो। यो अब भाद्र 30 गते पनि यो अल नेपाल अथवा विश्वभरि नै एउटा सरसफाइको कार्यक्रम हुँदैछ। त्योमा पनि हामी
अभियन्ताले सरसफाई गरेपछि सङ्कलित फोहोर महानगरपालिकाको गाडीले उठाउने गरेको छ। तर महानगरपालिकाले सार्वजनिक क्षेत्रको सरसफाईका लागि कुनै ठोस काम गर्न भने सकेको छैन। महानगरपालिकाले फोहोर मैला नियन्त्रण र नियमन गर्न नसकेकोमा भने अभियन्ताहरू चिन्तित छन्।
आज के देखियो भने बजार क्षेत्रमा सफा गर्दै गर्दा अधिकांश मात्रामा यो पानपराग गुटखाहरूको खोल देखियो। यसलाई नियमन गर्न किन नसकिया हो, यो थाहा नभएको विषय हो। यसलाई निषेध गर्दा के फरक पर्छ, केही फरक पर्दैन जस्तो हामीलाई लाग्छ, तर निषेध गर्न नसकेको अवस्थाप्रति म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
63,000 घरधुरी रहेको भरतपुर महानगरपालिकामा दैनिक 60 टन हाराहारीमा फोहोर निस्कने गरेको छ। जनसङ्ख्या वृद्धिसँगै तीव्र गतिमा बढेको सहरीकरणले फोहोर व्यवस्थापन र सरसफाईलाई चुनौतीपूर्ण बनाइरहँदा भरतपुरका युवाहरूको अभियान भने सराहनीय छ। तर फोहोर व्यवस्थापनको काम प्रभावकारी बनाउन महानगरपालिकाले अग्रसरता मात्र होइन, नेतृत्वदायी भूमिका खेल्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, चितवन।